हामीले जुन दिन डिभोर्स पेपरमा साइन हुन्छ त्यो दिन मात्रै हाम्रो डिभोर्सको रहस्य खुलाउने भनेको छु। यो विषयलाई म सस्पेन्समा राख्न चाहन्छु। तोड्नको लागि त सम्बन्ध जोडिएको हुँदैन नि त, तर समय परिस्थितिले अब तोडिने स्थितिमा लिएर आइदिएको हुन्छ। तर छुट्न नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ मनमा। अब मैले चाहिँ अलिकति टेन्सन लिन भन्दा पनि हुन्छ, पिर गर्दिनँ भन्दा पनि हुन्छ, अलिकति दिमागी हालत र अलिकति आफ्नो स्वास्थ्य अनि सोच्ने शक्ति अलि लेभलमा नआउन्जेल चाहिँ केही समय बाहिर बसेर अनि आउने कि भन्ने सोचिएको छु। माया त मान्छे मरेर जाँदा त माया मर्दैन भने अब हामी त मरेका छैनौँ होइन, तर माया छ भनेर सधैँ सँगै रहन पाउने भाग्य पनि सबैको हुँदो रहेछ। अब यो कुरालाई यहीँ टुङ्ग्याउँ, म यो विषयमा धेरै बोल्न चाहन्न। अहिले नै अलग भएर आफ्नो आफ्नो बाटो गर्दा ठिक हुन्छ होला, उहाँलाई पनि राम्रै होला, मलाई पनि राम्रै होला भन्ने एउटा सहमतिको बिन्दुमा गएर चाहिँ हामीले यो प्रक्रियालाई अगाडि बढाएको। त्यस्तो एकदम अरूले सोचेको जस्तो नराम्रो सम्बन्ध भएर एकदमै एकअर्कालाई देख्न मनै नलागेर एकदमै त्यस्तो झै झगडाहरू भएर हातपातहरू भएर त्यस्तो नराम्रो कारणले चाहिँ हामी छुट्न लागेको होइन, एउटा वैचारिक विचलन आएको कारणले हो। कति कुराहरू नभन्न नै उचित हुन्छन् होइन। अहिले यति बुझौँ, हामीमा वैचारिक विचलन आयो र त्यही विचारमा आएको अलिकति खटपटले अगाडिको सम्बन्धलाई अलि अप्ठ्यारो पार्छ कि भन्ने हिसाबले हामी मेलमिलापको हिसाबले नै अगाडि बढेको हो। र अब सङ्घर्षको समयमा त उहाँको र मेरो सङ्घर्षको समयमा भेट भएको हो। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको हो, मैले पनि उहाँलाई धेरै सपोर्ट गरेको हो। अलिकति लक्किली म अलिकति चर्चामा आएँ होला, दर्शक श्रोताले मलाई अलि रुचाउनु भयो, उहाँलाई कम रुचाउनु भयो, त्यो फरक कुरा हो। तर उहाँलाई मैले नै लिएर आएको मात्रै पनि भन्न मिल्दैन, उहाँसँग पनि केही आफूसँग भएको क्षमताहरूलाई चाहिँ मैले अलिकति एउटा गोरेटो देखाउने काम गरेको हो। मैले दिएको साथ सदुपयोग भएको हो। र जे होस् सङ्घर्षको बेलादेखि नै हामी सँगसँगै थियौँ। शोक परेको भए पनि त्यो शोकलाई सहेर बस्न पर्थ्यो। कतिपय अवस्थामा त्यसरी त मान्छे बसेका छन् भने हामी त अलग भए पनि एउटै सहरमा एउटै संसारमा, उहाँ आफ्नो संसारमा खुसी हुनुहुन्छ होला, म पनि आफ्नो संसारमा खुसी हुन रम्न सक्छु होला। कमसेकम हामी अलग भए पनि जीवित छौँ, यही संसारमा छौँ भन्ने एउटा आधार हुन्छ। मन चाहिँ बुझाउन चाहिँ विभिन्न कुराहरू सम्झ्यो भने बुझ्छ क्या। म कतिपय अवस्थाहरू चाहिँ मन बुझाउनै पर्ने अवस्थाहरू हुन्छन् क्या। अब त्यही भएर हिजो हामीसँग के थियो, भोलि हामीसँग के होला, जन्म एक्लै मृत्यु एक्लै हुन्छ मान्छेको भने बिचमा बाटामा आउने जाने भेटिन्छन्, कसैले गहिरो यादहरू छोडेर जान्छन्, कसैले सामान्य यादहरू छोडेर जान्छन्, फरक त्यति मात्र हो। मृत्युलाई त स्वीकार्न अँगाल्न सक्नुपर्छ भने अलग भए पनि एउटै संसारमा छौँ हामी भनेर मन बुझाउनुपर्छ। तत्कालको हकमा छोरी नाबालक दुधे बालखा पनि हो, अब केही समयसम्म आमाकै हक लाग्छ। अब हाम्रो चाहिँ सहमतिमा चाहिँ हाम्रो पेपरमा चाहिँ लालन पालन मैले गर्ने, शिक्षा दीक्षा स्वास्थ्यहरू परेको खण्डमा उसको बाबाले पनि रेखदेख गर्ने भन्ने कुरा छ। अब ऊ बुझ्ने नहुन्जेल मसँग नै रहन्छ, बुझ्ने भइसकेपछि भोलि बाबासँग बस्न चाहन्छ अथवा मम्मीसँग अथवा दुवैतिर आती जाति गर्न चाहन्छ। त्यो छोरीको व्यक्तिगत स्वतन्त्र अधिकारको कुराहरू। एउटा तिल पायो भने पहाड बनाउने हो होइन। अहिले केही समाचारलाई हेर्ने हो भने पनि हामी अदालत गएको बाहेक कुनै पनि समाचारहरू तथ्यको आधारमा छैनन्। खोजमूलक पत्रकारिता त छँदै छैन। यस्तो होला त्यस्तो होला, एउटा लोकप्रियताको लागि अर्काको जिन्दगीमा असर पर्छ कि के हुन्छ, ती कुराहरूलाई नहेरिकन मान्छेले शीर्षक बना हुन्छ। अब पारिवारिक सम्बन्ध एउटै ओछ्यानमा सुतेपछि लात लाग्छ, कहिलेकाहीँ सम्बन्धमा खटपट भनाभन सामान्य त्यस्तो हुन्थ्यो, तर त्यति गहिरो मिडियाले भनेको जस्तो नै चाहिँ होइन है। फेरि हामीले जुन दिन डिभोर्स पेपरमा साइन हुन्छ त्यो दिन मात्रै हाम्रो डिभोर्सको रहस्य खुलाउने भनेको छु। यो विषयलाई म सस्पेन्समा राख्न चाहन्छु। आधिकारिक रूपमा दुवैजना सँगै बसेर त्यसको जानकारी दिने भन्ने योजना छ। कसैले मनगढन्ती कुराहरू लेखेर आफ्नो मनको कालो मैलो पखाल्यो भन्दैमा त्यो विषयलाई स्पष्टीकरण पार्नुपर्छ होला जस्तो मलाई लाग्दैन होइन। म यो विषयमा बोल्न चाहन्न, किनभने यो विषयमा यावत मेरो दुर्घटनाको विषयमा मैले यहाँभन्दा धेरै अगाडि मिडियाहरूमा भनिरहेको छु। एकचोटि त्यही मिडियालाई मा दिएको इन्टरभ्यूलाई रिगरेर हेर्नको लागि अनुरोध गर्छु। जिन्दगी सुख दुःखहरूको हाँसो खुसीको सङ्गम र अनुभवहरूको दस्तावेज हो। मेरो बुझाइमा छोटो अनुभवहरूको सङ्गालो जिन्दगी हो। जति जिउँदै गइन्छ त्यति अनुभवहरू सङ्गाल्दै जाने हामीले। हामी हाम्रो सम्बन्धलाई अगाडि बढाउन कठिन भएर अब वैवाहिक सम्बन्ध चाहिँ टुङ्ग्याउने भनेर अदालत गएको तथ्य हो, सत्य हो।
र डिर्भोस भएको अनेकौँ त्यो हल्लाहरू चाहिँ मिथ्याहरू हुन्। डिर्भोस भइसकेको छैन। अब सम्भवतः तिहार पछाडि हामीले पेस गरेको कागजमा एउटा कागजमा अलिकति भाषिक शुद्धता नभएको कारणले त्यसको भाषा मिलाइसकेपछि अनि त्यसपछि सम्भवतः तिहार पछाडि हुन्छ होला। कतिपय कुरा नचाहेर पनि गर्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ। म चाहिँ आँखा चिम्लेर सही गर्ने विचारमा छु। प्रेम गर्ने मान्छेहरूले बदलाको हिसाबले कहिले पनि प्रेमलाई लिँदैन र साँचो माया गर्ने मान्छेले चाहिँ आफूले माया गरेको मान्छेले चाहेको कुराहरू पुर्याइदिन पाए हुन्थ्यो, आफूले सक्ने चिज दिन पाए हुन्थ्यो भन्ने हुन्छ। र उहाँले मबाट चाहनु भएको, मबाट अलगै हुन चाहनुहुन्छ उहाँ, र यो प्रक्रियालाई पनि उहाँले पहिला अगाडि बढाउनु भएको कारणले मैले धेरैचोटि सोचेर धेरैचोटि रोकेको हो यो विषयलाई। अब मेरो श्रीमान हामी अलग भएर नै खुसी हुनुहुन्छ भने मैले उहाँको खुसीको लागि एउटा त्याग गर्न पर्छ भन्ने निर्णय गरेको छु मैले। त्यसकारण मैले सही गर्न सक्छु होला जस्तो लाग्छ। तोड्नको लागि त सम्बन्ध जोडिएको हुँदैन नि त, तर समय परिस्थितिले अब तोडिने स्थितिमा लिएर आइदिएको हुन्छ। तर छुट्न नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ मनमा। त्यो त असम्भव छ, पश्चिमबाट घाम उदाएको जस्तै हो। मैले जति उहाँलाई अरू कसैले चिनेको छैन, भोगेको छैन र अब सम्भवतः सम्बन्ध टुङ्ग्याउने भएर नि यहाँसम्म अगाडि बढिसकेको हो। एक हिसाबले सकिएको भन्दा पनि हुन्छ। अब त्यही डिर्भोसमा साइन हुनु बाँकी हो। भन्नुभयो भने मैले पुनर्विचार गर्न सक्छु, तर उहाँले भन्नुहुन्न। एकदम दिल बसेर संसारमा सबभन्दा धेरै मन परेर माया बसेर बिहे भएको मान्छे हो नि त। उहाँले एकदम तनाव भए पनि बाहिरी तनावहरू देखाउनुहुन्न। टेन्सन हुँदा पनि हाँसेर नै फेस गर्ने बानी छ। टेन्सन त उहाँलाई पनि होला होइन, अब यो सम्बन्ध टुङ्गिँदै गर्दा सकिँदै गर्दा एउटालाई कम एउटालाई बढी हुनु फरक हो। उहाँलाई टेन्सनै छैन, चिन्तै छैन भन्ने चाहिँ होइन, तर उहाँले चाहिँ हरेक कुरालाई हाँसेर फेस गर्ने भए भएर त्यस्तो देखेको हुनसक्छ। अलिकति बढी चाहना उहाँको हो। मैले चाहिँ अब अरू इच्छा पुरा गर्न नसके नि यो चाहिँ इच्छा पुरा गरिदिन्छु भनेर वचन दिएको छु। एउटा सामान्य जीवनयापन गर्ने मान्छे हो म। जिन्दगीलाई साधारण हिसाबबाट जिउने र साधारण हिसाबबाट सोच्छु। त्यही भएर यी कुराहरूलाई पनि अब साधारण लिनपर्छ भनेर चाहिँ मैले साधारण रूपमा लिइरहेको छु। उहाँले चाहनुभयो भने सम्भावना छ, उहाँले चाहनु भएन भने सम्भावना हुँदैन। र मैले पनि धेरै एनालाइसिस गरेर मैले एकदम दुःख सङ्घर्ष गरेर छोरीलाई संसारका हरेक चिजहरू दिन सक्छु, तर उसको बाबाको माया मैले दिन सक्दिनँ। मैले बारम्बार उसको बाबालाई भन्ने कुरा पनि त्यही हो, तपाईँसँग रहे पनि तपाईँले आमाको माया दिन सक्नुहुन्न, आमाको काख दिन सक्नुहुन्न, मसँग रहे पनि मैले बाउको माया दिन सक्दिनँ जति जे गर्दा पनि भनेर मैले धेरैचोटि भनेको हो। तर अब यो कुराहरूलाई धेरै नलम्ब्याम, अब टुङ्गिने प्रक्रियामा छ सम्बन्ध, यति नै बुझिराखौँ। तर उसको बाबालाई चाहिँ मैले अनुरोध गरिराखेको हुन्छु सकेसम्म छोरीलाई चाहिँ बाउआमा दुइटैको काखबाट चाहिँ वञ्चित गराउनु नपरोस् भन्ने चाहना चाहिँ मेरो पनि छ। अब मैले चाहिँ अलिकति टेन्सन लिन भन्दा पनि हुन्छ, पिर गर्दिनँ भन्दा पनि हुन्छ, अलिकति दिमागी हालत र अलिकति आफ्नो स्वास्थ्य अनि सोच्ने शक्ति अलि लेभलमा नआउन्जेल चाहिँ केही समय बाहिर बसेर अनि आउने कि भन्ने सोचिएको छु। तर कन्फर्म भइसकेको छैन। म नेपालमा बसेर थप नयाँ किसिमको सङ्घर्ष गर्न पनि सक्छु अथवा बाहिर बसेर सङ्घर्ष गर्न पनि सक्छु। एउटा सोच बनाएको छु, फिक्स भइसकेको छैन। माया त मान्छे मरेर जाँदा त माया मर्दैन भने अब हामी त मरेका छैनौँ होइन, तर माया छ भनेर सबै सँगै रहन पाउने भाग्य पनि सबैको हुँदो रहेछ। अब यो कुरालाई यहीँ टुङ्ग्याउँ, म यो विषयमा धेरै बोल्न चाहन्न।